दर्शकवृन्द, पशुपति आर्यघाटमा राष्ट्रिय सम्मानका साथ जेनजी शहीदहरूको यसरी गरियो अन्त्येष्टि। थामिएनन् आँखामा आँसु, मन थामेर हेर्नुहोस्। जेनजी समूहको प्रदर्शनका क्रममा निधन भएकाहरूको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। मङ्गलबार पशुपति आर्यघाटमा ऊर्जा मन्त्री कुलमान घिसिङ र गृहमन्त्री ओम प्रकाश अर्यालले मृतकको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाएका छन्। अन्त्येष्टि अघि महाराजगञ्ज स्थित टिचिङ अस्पतालबाट शव यात्रा गरिएको थियो। आर्यघाटमा मृतकका शवलाई सुरक्षा निकायले सलामी अर्पण गरेका थिए। आन्दोलनमा ज्यान गुमाएका शहीदमध्ये केहीको पशुपति आर्यघाटमा र केहीको आफ्नो जिल्लामा अन्त्येष्टिका लागि लैजाने तयारी छ। सरकारले भदौ 23 र 24 को जेनजी समूहको आन्दोलनमा मृत्यु भएकालाई राष्ट्रिय झण्डा उडाई राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार आज मृतकहरूको अन्त्येष्टि गरिएको हो। सरकारले जेनजी आन्दोलनका क्रममा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्ने, उनीहरूको नाममा जेनजी स्मारक पार्क बनाउने, मृतकका परिवारलाई जनै 15 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरेको छ। जेनजी आन्दोलनका क्रममा हालसम्म 72 जनाको मृत्यु भएको छ। सयौं घाइतेको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। दर्शकवृन्द, आजलाई यति नै। पुनः पनि अर्को न्युजमा भेट हुने बाचाका साथ हामी तपाईँहरूमाझ ओझेल पर्न चाहन्छौँ।